हेलो नमस्कार सबैजनालाई। आज चाहिँ मेरो ग्रामरको भिडियोमा स्वागत छ है त तपाईहरुलाई। आज म तपाईलाई चाहिँ ग्रामर कुराहरू लिएको छु जसमा भिएसटीहरू बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ भिएसटीहरू धेरै कुराहरू मैले भिडियो राखिसकेको छु र हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले फेरि पनि थप कुराहरू लिएको छु, तपाईले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले यहाँबाट केही कुरा सिक्नुहुनेछ। ल अब जसमा हामीले यसको प्रयोग हुने अवस्था चाहिँ अर्को भिडियोमा पढ्नेछौँ। तपाईले हेर्नुभएको छैन भने मैले क्रमशः राखिरहेको छु भिडियोहरू, तपाईले हेर्न सक्नुहुन्छ। ठिक छ, आज चाहिँ मैले भिडियो सुरु गर्छु। एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। ल अब हामी हेर्छौँ सुरुदेखि हेरौँ है त के के छ कुराहरू। म अतिरिक्त कुराहरू पनि भनिदिन्छु, तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। ल जसमा भिएसटीमा गोजा हादा भनेर भन्छ अथवा गोजा अथवा गोजा हादा भनेर भन्छ। यो भनेको चाहनु अथवा के त मन छ भन्ने कुरा भयो। कुनै पनि योजना गर्नु, के यो योजना गर्नुभन्दा अझ मानौँ म कोरिया जान चाहन्छु भन्ने कुरा भयो। यस्ता यस्ता कुरामा चाहिँ औपचारिक कुराहरूमा चाहिँ यसको प्रयोग गरिन्छ है त। अर्को चाहिँ हाम्रो गोसिप्ता र गोसिपता अनि गोसिफा हादा भन्ने पनि छ। त्यस्तो कुरा पनि मैले भिडियो बनाएको छु, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हाम्रो भिएसटीमा र उर भनेर भन्छ। र उर भनेको न भन्ने हुन्छ। यो चाहिँ हाम्रो यो चाहिँ चलायमान क्रियाको इन्डिङ हुनुपर्छ यसको पछाडि है त, नत्र मिल्दैन है त। यो जसमा के भन्छ भन्दाखेरि यसमा वाक्यको इन्डिङमा चलायमान क्रिया हुनुपर्छ यसको पछाडि, र उरको पछाडि। थाहा होला हजुरहरूलाई, थाहा नभएको भए चाहिँ र उरको पछाडि चाहिँ चलायमान क्रिया आउँछ भन्ने कुरा बुझ्नु होला। यसको र हाम्रो रेको हादा उरेको हादासँग चाहिँ हामीले फिके गर्नुपर्ने हुन्छ। ल अर्को चाहिँ हाम्रो भिएसटीमा जिमाल्गो भन्छ है। न नगरी भन्नुपर्ने हो यसमा चाहिँ, न अनि ने गरी, न ने गरी भन्ने कुरा हो है त। यो न ने गरी भनेको चाहिँ त हामीले जिमाल्गो भनेर भनौँ। जिमाल्गो भन्यो भने चाहिँ न ने गरी भन्ने कुरा बुझ्नु होला। त्यसै गरी अर्को छ भिएसटीमा जिमाल लागो हादा है त। यो जिमाल लागो हादा भनेको नगर्नु भनेर भन्नु है त। सरले मलाई के त नराम्रो काम नगर्नु भनेर भन्नुभयो भन्ने कुरामा चाहिँ यस्ता कुरामा चाहिँ लाग्ने भयो। अप्रत्यक्ष कथन जस्तै कुरा पनि बुझ्नु होला है त। यसमा जिमाल रागो आधा भन्ने कुरा लाग्यो। जिमाल रागो आधा नगर्नु भनेर भन्नु। जिमाल्दा भन्यो भने चाहिँ नगर्नु भन्ने हुन्छ। जिमाल्दा भन्यो भने चाहिँ के त नगर्नु, नेगेटिभ कुरा आउँछ र ठिक छ। अर्को छ भिएसटीमा दन छामिदा। यो दन भन्ने ग्रामर एको भन्ने थियो नि हाम्रो, हो दन छामिदा भनेर भन्छ। यसमा दन छामे अथवा दन छामे भनेर भन्छ, जसमा तैदै अथवा इरोहेको भन्ने हुन्छ। यो चाहिँ के त कन्टिन्यू हुने कुरा भयो। अनि भिएसटीमा है त, भिएसटीमा लउल सुरोक भन्यो भने चाहिँ तैदै अथवा इरोहेको भन्ने हुन्छ। यो पनि हाम्रो दुईटा ग्रामर चाहिँ मिल्न जान्छन् है त। जसमा भिएसटीमा लौल सुरोक अथवा हाम्रो के त भिएसटीमा दन छामे भनेर भन्छ। यो भनेको तैदै अथवा इरहेको भन्ने हुन्छ अथवा निक्रममा पनि भन्छ है त। लौल सुरोकलाई हामीले निक्रममा भन्न पनि मिल्यो, जसमा निक्रममा भन्न पनि पाइयो है त। अर्को छ हाम्रो भिएसटीमा के छ, भिएसटीमा यो चाहिँ हाम्रो प्यासिभ भोइस भनेर भन्छ। यो प्यासिभ भोइसमा हामीले चाहिँ पढ्नेछौँ, जसमा भिएसटीमा इरी गिही भन्छ। यो इरी गिही भनेको इनु भन्छ है त, इनु भनेर भन्छ। जसमा फोदा भनेको हेर्नु है त, फोदा भनेको हेर्नु। दा काट्यो बाँकी रह्यो त फो भन्ने बाँकी रह्यो है त। अनि फोमा हामीले इदा राख्यो भने चाहिँ हामीले फो इदा है त, देखिनु भन्ने कुरा भयो है त। यसरी त कुराहरू जोड्नु पर्यो हाम्रो भिएसटीमा इरी अथवा के त हि गी इनु भन्ने हुन्छ है त। केही गरिनु, अरूद्वारा केही गरिनु भन्ने कुरा भयो। त्यसै गरी अर्को छ यो क्युभी भनेको क्वालिटी भाव है त, एडजेक्टिभ भाव भनेर भन्छ। भिएसटीमा हाम्रो न उन खायो है त, न उन खायो भन्यो भने चाहिँ त हो त छ त क्वेसन गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ है त। हाम्रो क्वेसन भावमा चाहिँ हाम्रो बढी भाग प्रयोग गर्नुपर्छ यसलाई नउन खायोमा। ल ठिक छ। भिएसटीमा नउन है त, न उन नुन दामेन सयो है त, एको भन्ने सुनेको थिएँ है त। नामले रामले बिहे गरेको भन्ने सुनेको थिएँ हो कि नै भन्ने कुरा यस्ता यस्ता कुरामा चाहिँ हाम्रो नउन दामेन सयो भन्ने कुरा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी भिएसटीमा न अथवा उन्दे भन्छ। नउन्दे भनेको भएर अथवा भएकोले यता पनि ए र तर भन्ने हुन्छ है त। यो भनेको हाम्रो एडजेक्टिभ भर्बसँग मात्रै प्रयोग गर्न मिल्छ अथवा हाम्रो के त यसमा नुन्दे मात्रै आयो भने चाहिँ हाम्रो एक्सन भर्बसँग प्रयोग गर्नुपर्ने हुन्छ। इत्ता हप्ता अनि एक्सन भर्बसँग प्रयोग गर्नुपर्ने हुन्छ। र नउन्दे आयो भने चाहिँ हाम्रो एडजेक्टिभ भर्बसँग प्रयोग गर्नुपर्ने हुन्छ। यो पनि कुरा ख्याल गर्नुहोला। त्यसै गरी भिएसटीमा लौल खादा अथवा लौल ओदा भनेर भन्छ, नजानु अथवा नआउनु भन्ने कुरा भयो। त्यसै गरी भिएसटीमा अनि आ अ छु से हो भन्छ, इ अथवा ए र दिनुहोस्, एकदम रेस्पेक्टेड फर्ममा चाहिँ हाम्रो यसमा यसको प्रयोग गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ अर्को हेर्छौँ के छ भन्नुहुन्छ भने भिएसटीमा आज अस अनि एस अनि के त हेस प्लस अ हेन्नुन्दे, अ हेन्नुन्दे भन्यो भने के त नु पर्ने थियो भन्ने हुन्छ। जसमा यस्तो गर्नुपर्ने थियो, यस्तो भयो भन्ने कुरा चाहिँ हामीले कुराहरू जोड्दाखेरि प्रयोग गर्नुपर्ने हुन्छ। भिएसटीमा आस अस प्लस अ हे नुन्दे भन्ने कुरा भयो, नु पर्ने थियो भन्ने कुरा भयो त। एकदम महत्त्वपूर्ण ग्रामर हो यो, तपाईँले बुझ्नुहोला। र भिएसटीमा न उन नुन ल उल मोयाङ इदा भनेर भन्छ। यो भनेको हाम्रो एको नेवाला जस्तो देखिनु भन्छ है त, एको नेवाला जस्तो देखिनु भन्ने कुरा भयो। त्यसै गरी अर्को छ हाम्रो ग्रामर जसमा भिएसटीमा आस अस प्लस अनि के त हाम्रो अया हानुन्दे, अया हानुन्दे नु पर्ने थियो भन्ने भयो त, नु पर्ने थियो, यो भनेको त हाम्रो नु पर्ने थियो भन्ने हुन्छ। त्यसै गरी भिएसटीमा न उन खम निदा भन्यो भने चाहिँ एको ने कुरा हो, छ छौँ छन् यस्ता कुरा भयो, ल नउन खम निदाको कुरा। र भिएसटीमा आस अस प्लस अनि हाम्रो दरामिन भन्छ है त, आस अस एस अनि यस अनि प्लस त एस भन्यो भने चाहिँ त हाम्रो प्लस दरामिन भन्यो भने चाहिँ एको भन्ने सुनेको थिएँ है त, एको भन्ने सुनेको थिएँ भन्ने कुरा भयो यो कुरा। अनि त्यसै गरी भिएसटीमा दामिन मात्रै भन्यो भने चाहिँ के त यो भने भन्ने हुन्छ है त, दामिन मात्रै भन्यो भने चाहिँ यो भने भन्ने हुन्छ। त्यसै गरी भिएसटीमा लौल पुनिदा भन्छ, यो लौल पुनिदा भन्यो भने चाहिँ के त ने मात्र हुनु भन्ने हुन्छ है त, लौल पुनिदा भन्यो भने चाहिँ के त ने मात्र हुनु है त, पुनमान आनिदा भन्ने पढ्नु भएको नै त्यस्ता कुराहरूमा चाहिँ हाम्रो लौल पुनिदा भनेर भन्छ, ने मात्र हुनु भन्ने कुरा भयो। त्यसै गरी भिएसटीमा है त, भिएसटीमा लौल सेङ्गी गिदा भन्छ। सेङ्गी गिदा भन्यो भने चाहिँ ने विचार हुनु त प्लान हुनु, सोचाइ हुनु, के सोच्नु प्लान गर्नु भनेको एउटै त हो नि, ने विचार हुनु, प्लान हुनु, सोचाइ भन्ने कुरा भयो। र भिएसटीमा लौल खेवे खादा अथवा खेवे खिदा भनेर भन्छ, लौल खेवे खिदा भन्यो भने चाहिँ ने योजना हुनु भन्ने कुरा भयो। भिएसटीमा लौल एजङ इदा भन्यो भने पनि कुनै पनि योजना प्लान हुनु भन्ने कुरा भयो, कार्यक्रमहरूको योजना हुनु भन्ने कुरा भयो। त्यसै गरी भिएसटीमा दनी एकोले तर अथवा एकोले एर भन्ने हुन्छ, यसको अवस्था फरक छ। भिएसटीमा दनी भन्यो भने चाहिँ त एकोले एर भन्ने हुन्छ। त्यसै गरी भिएसटीमा न उन नुन सेमिदा भनेर भन्छ, एको अथवा ने जस्तो हुनु भन्ने कुरा हुन्छ, याद गर्नुहोला। भिएसटीमा के त न उन सेमिदा, एको अथवा नै जस्तो हुनु भन्ने कुरा पनि याद राख्नु होला है त। अरू छ भिएसटीमा म उम भन्ने ग्रामर छ, यो चाहिँ हाम्रो संज्ञा परिमार्जन गर्ने काम गर्छ, नाउन मोडिफाई, जसमा के त एडजेक्टिभ भब अथवा एडजेक्टिभ भब अथवा भबहरूलाई चाहिँ नाउनमा परिवर्तन गर्ने काम गर्छ, केही कोरियन अक्षरहरूलाई मात्र है त। अनि त्यसै गरी भिएसटीमा छ हाम्रो अर्को कुरा के छ भन्नुहुन्छ भने भिएसटीमा आ अ अनि के त य अनि ए प्लस के त हाम्रो हे प्लस फरिदा भन्यो भने चाहिँ यी सक्नु भन्ने हुन्छ त, यी सक्नु भन्ने कुरा भयो, याद गर्नुहोला। अनि भिएसटीमा न अथवा उन नुन ल उल थु है त, यो यस्तोवाला थुसी भन्ने हुन्छ, यो चाहिँ यो त ल उल थुसी, थुसी भन्यो भने चाहिँ जस्तै भन्ने हुन्छ है। तपाईँले चाहिँ के त 14 लेसन पढ्नुभयो कि नै नयाँ बुकको, त्योमा चाहिँ हाम्रो यो ग्रामर छ। न उन नुन अथवा ल उल थुसी है त, यो भन्ने चाहिँ के त हाम्रो जस्तै अथवा झैँ भन्ने हुन्छ, जस्तै अथवा झैँ त्यस्ता कुरा हुन्छ। अनि अर्को छ हाम्रो भ्यास।
बारेमा भन्ने कुरा भयो। त्यसै गरी अर्को छ तल हाम्रो भियास्टीमा खिनुन हाजिमान भन्ने चाहिँ त हुने भए तापनि, खिनुन हाजिमान भनेको हुने भए तापनि भन्ने कुरा जोड्यो। त्यसै गरी अर्को छ हाम्रो भियास्टीमा रामेन अथवा उरामेन भन्ने हुन्छ। रामेन अथवा उरामेन भनेको यो इन अथवा यी हो भन्ने है त, यी अथवा ए हो भन्ने हुन्छ है त। यो अथवा ए यी हो भन्ने भन्ने कुरा भयो है त। यी अथवा यो हो भन्ने भन्ने कुरा भयो। त्यसरी भियास्टीमा गोमालगो भनेको अवश्य पनि है त। भियास्टीमा गोमालगो भनेको रहेछ अवश्य पनि भन्ने कुरा भयो भने अब हेर्छौँ हामीले माथि एकदम महत्त्वपूर्ण ग्रामर छ, यसमा पनि मजाले हेर्नु होला है त। ल अर्को छ हाम्रो भियास्टीमा के छ भन्नुहुन्छ भने भियास्टीमा मेन उमेन खोनिरी नादा है त। मेन उमेन खोनिरी नादा भन्यो भने यो भने बर्बाद हुनु है त। खुनिल भनेको बर्बाद समस्या है त। यो भने बर्बाद हुनु समस्या हुनु भन्ने कुरा भयो। त्यसै गरी भियास्टीमा दामेन सयो है, अरे नि त अथवा नि रे नि त भन्ने भयो, जसमा अरे नि त भन्नुको मतलब चाहिँ अरे रामले बिहे गरेको रहेछ नि त हो, त्यस्तो कुरा के हामीले अगाडि मैले भने आत अद दामेन सयो भन्ने पनि भनेको थिएँ। त्यसरी नै हाम्रो पनि यसमा दामेन सयो अरे नि हो त रे नि हो भन्ने कुरा चाहिँ यस्ता कुराहरूमा हामीले चाहिँ दामेन सयो प्रयोग गर्नुपर्ने हुन्छ। अर्को छ भियास्टीमा लौल काफा अथवा लौल काफा छ भनेर भन्छ। यो भनेको चिन्ता भएर अथवा होला, चिन्ता भएर अथवा होला भन्ने केही डर देखाउने कुरा के। लौल काफा भनेको के भन्नु, यो बुझ्नु पऱ्यो भनेको हो कि भनेर, हो कि भनेर अथवा कि त हो कि भनेर डर जस्ता कुराहरूमा जनाउने भयो। चिन्ता भएर त होला भनेर भन्ने कुरा, यस्ता कुराहरूमा चाहिँ हामीले लौलका फा छ अथवा लौलका फा भन्ने कुरा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी भियास्टीमा अर्को कुरा के छ भन्दाखेरि हेरौँ है त, यहाँ भियास्टीमा आस अस अनि के त एस अनि के त अनि हेस प्लस डन भन्यो भने चाहिँ एको अथवा यी सकेको भन्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो कुनै पनि काम चाहिँ विगतमा सुरु भएर विगतमै सकेको कुरालाई जनाउँछ है त यो कुरा। र योसँग हामीले डनको फिग्यो गर्नुपर्ने हुन्छ। अहिले के बुझ्नु पऱ्यो भन्दाखेरि डन भनेको एको अथवा सकेको भन्ने कुरा बुझ्नु होला। अर्को छ भियास्टीमा दन देयो भनेर भन्छ। यो दन देयो भनेको थियो नि भन्ने हुन्छ है त, थियो नि भन्ने हुन्छ। दन देयो भनेको थियो नि भन्ने हुन्छ। त्यसै गरी भियास्टीमा दुन्दा है त, दुन्दा दुन्दा त होइन हाम्रो दुन्जी चाहिँ हो है त, दुन्जी चाहिँ हो है त। दुन्जी भनेको ए पनि र नाउनमा इदुन्जी भन्यो भने चाहिँ के त ए पनि भन्ने हुन्छ, यो पनि सेम नै भयो। त्यसै गरी भियास्टीमा आ अ य अनि के त ए प्लस हे प्लस हाम्रो के त फैदा भन्यो भने चाहिँ फोइदा भन्यो अगाडि मैले इ रि गी हि जस्ता कुरामा चाहिँ हाम्रो इ इनु भन्ने कुरा हुन्छ। त्यसै गरी फोइदा भनेको देखिनु अथवा इ अथवा ए र देखिनु भन्ने कुरा भयो। यो मात्रै आयो भने चाहिँ हाम्रो इ अथवा ए र भन्ने हुन्छ। भियास्टीमा आ अ मात्रै आयो भने चाहिँ हाम्रो इ अथवा ए र भन्ने हुन्छ। त्यसै गरी अर्को छ हाम्रो ग्रामर, जसमा के छ भन्नुहुन्छ भने ल अर्को छ हाम्रो भियास्टीमा आ अ य अनि के त ए प्लस हे अनि के त छुदा अथवा थुरिदा भन्यो भने चाहिँ के त इ अथवा ए र दिनु, रेस्पेक्टेड फर्ममा अथवा आदरार्थी फर्ममा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। थुरिदा भनेको दिनु। त्यसै गरी भियास्टीमा आ अ ये अनि के त ए प्लस हे छुल्कायो इ दिउँ कि औँ कि भन्ने कुरा भयो है त। लौल्कायो भन्ने कुरा भयो, औँ कि औँ त औँ कि औँ त भन्ने कुरा भयो। त्यसै गरी भियास्टीमा नुन चुङ्गिँदा भन्यो भने चाहिँ यी रहेको बेला है त, कुनै पनि काम भइरहेको बिचको समय अवधिलाई जनाउँछ नुन चुङ्गिँदा है त। त्यसै गरी भियास्टीमा गी फारादा भन्यो भने चाहिँ त गी फारादा भन्यो भने चाहिँ यी अनुरोध गर्नु, कुनै पनि अनुरोध गर्ने बेलामा परेको हुन्छ गी फारादा है त। गी फारादा अथवा सिगिरिल फारादा भनेर भन्छ, गिरिल फारादा अथवा सिगिरिल फारादा भन्ने कुरा हुन्छ। अनि त्यसै गरी भियास्टीमा अर्को कुरा के छ भन्नुहुन्छ भने भियास्टीमा आ अ य अनि के त ए प्लस हे अनि फोन जगिता अथवा बोन जगिता भनेर भन्छ। अथवा यो भनेको चाहिँ हाम्रो इ अथवा एर, इ अथवा एर भन्नु पर्यो यसलाई। अनि फोदा भनेको हेर्नु, फोन जगिता भनेको हेरेको अनुभव हुनु, जगिता भनेको अनुभव हुनु है त। फोन जगिता इ अथवा एर हेरेको अनुभव हुनु भन्ने कुरा जनायो है त।
त्यसै गरी अर्को छ हाम्रो यसमा, ल अर्को छ हाम्रो के छ भन्नुहुन्छ भने अर्को कहाँ तल रहेछ, ल भ्यास्टीमा नउन जी भन्यो भने चाहिँ एको समयमा लाग्छ भन्ने कुरा याद गर्नु होला। त्यसपछि हाम्रो अर्को छ तल, एकछिन है त, यसलाई चाहिँ यहाँ हल्का ल हेरौँ है त। जसमा अगाडि मैले पनि भने भ्यास्टीमा आ अ बोन जगिता अथवा बोन जगी अप्ता भनेको इ अथवा ए र हेरेको अनुभव हुनु अथवा अनुभव नहुनु भन्ने कुरा भयो। के छ भन्नुहुन्छ भने यसमा ल भ्यास्टीमा आ अ या अनि के त ए प्लस हे फोन जगिता अथवा फोन जगी अप्ता इ अथवा ए र हेरेको अनुभव हुनु अथवा इ अथवा ए र हेरेको अनुभव नहुनु भन्ने कुरा भयो। त्यसै गरी भ्यासीमा आ अ प्लस त या हादा या थैदा भन्यो भने चाहिँ नु पर्छ भन्ने कुरा भयो। अनि या मात्रै आयो भने चाहिँ नु पर्ने भन्ने हुन्छ, अथवा सरी यो भने मात्र भन्ने हुन्छ अथवा यो भने भन्ने हुन्छ। आ अ प्लस या मात्रै आयो भने चाहिँ यो भने मात्र भन्ने कुरा हुन्छ। अनि चाहिँ हामीले त्यससँग चाहिँ मेनमनको फिग्यो गर्नुपर्ने हुन्छ। अनि भ्यासीमा नुनगत खाता भनेर भन्छ, ने जस्तो हुनु भन्ने कुरा भयो भने अर्को छ भ्यास्टीमा नौनगत खाता भन्यो भने चाहिँ एको जस्तो हुनु। अनि भ्यास्टीमा लौलगत खाता भन्यो भने त ला जस्तो हुनु। तपाईँले चाहिँ यसको नु भनेको यो नुन भनेको ने, नौन भनेको एको, लौल भनेको नेवाला भन्ने कुरा हुन्छ फ्युचर टेन्समा। यो चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले चाहिँ यसको कुराहरू मजाले अर्को भिडियोमा बुझ्ने छौँ हामीले। ल ठिक छ, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। र तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहेँ। र यसरी नै मैले भिडियो ल्याउने नै छु। तपाईँले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। ल ठिक छ, आजलाई यति गरौँ।